हेलो एभ्रिवान, नमस्ते, फेरि स्वागत छ मेरो अर्को नयाँ भिडियो। सो आज चाहिँ रिमानको बर्थडे रहेको छ, त्यही भएर हामी सेलिब्रेसन गर्नको लागि यहाँनिर हाम्रो डेकोरेट बनाउन लागेको छौँ। लक्की त नजान न नि, जाँदै। हामी डेकोरेट गर्नेमा चाहिँ सुषमा दी हुनुहुन्छ, सुनिल दादा हुनुहुन्छ अनि हाम्रो भाउजू क्यामराम्यान। अनि सो हामी चाहिँ अब यहाँ डेकोरेसन गर्नेछौँ अनि त्यसपछि चाहिँ रिमानको बर्थडे सेलिब्रेसन गर्नेछौँ। सो आज चाहिँ साउन 1 गते रिमानको बर्थडे परेको छ। शुक्रबार ठ्याक्कै मिलेको छ नि त, शुक्रबार हो नि त, शुक्रबार ठ्याक्कै मिलेको छ। सो त्यही भएर हामीले चाहिँ बर्थडे सेलिब्रेसन गर्न लागेको। अनि यहाँनिर अब डेकोरेसन पुरै मिलाइराख्नु भएको छ। सो हेर्दै गर्नु होला। यहाँ चाहिँ सबै डेकोरेसन स्टार्ट हुँदैछ। अनि यहाँनिर रिमानको सामानहरू, तर रिमान चाहिँ आएको छैन है, गोठ गएको छ अरे। सो
बर्थडे बोय।
बर्थडे बोय नै आउनुभएको छैन अरे साँच्चै। अनि वेदर चाहिँ घाम लाग्न थालेको छ, बिहानै हामी चाहिँ आएको। सो हेर्न सक्नुहुन्छ क्लाउड नै क्लाउड पनि भएको छ। सो अहिले चाहिँ यहाँनिर बेलुन फुक्ने के भन्छ फुलाउने, अनि यहाँनिर भाउजूले फुलाउँदै हुनुहुन्छ।
के साह्रो बेलुन फुलाउनु।
त्यही त, यहाँनिर सुषमा दिदीले फुलाउँदै हुनुहुन्छ, यसरी नै फुलाउँदैछ। रिमान आयो? रिमान ह्याप्पी बर्थडे, thank you भन्। लक्कीले पनि ह्याप्पी बर्थडे भन्दैछ तँलाई, उयो त। ल नुइ नुइ गर जा। लक्कीले पनि ऊ पछ्याउँदैछ ह्याप्पी बर्थडे भन्दै। रिमान चाहिँ भर्खर गोठदेखि आउँदैछ।
खै मामा?
मामा माथि गाउँमै बसिरहेको।
पापा आएन?
अहिले चाहिँ यहाँनिर डेकोरेसन हुँदैछ है हाम्रो रिमानको बर्थडेको। Happy birthday.
आहा, वाउ।
कस्तो दामी बन्दैछ मजाले।
हतौडा कता राखेको भए चाहिँ उ त्यो हतौडा।
रिमानको टोपीहरू। वाह, गजब। आफ्नो कामतिर, काम कर्तव्यतिर छन् है हाम्रा।
झुन्डाउने नि त।
अहिले चाहिँ हामीले यो यस्तोहरू नि लगायौँ, यो के भन्छ यिनीहरू बेलुनहरू लगायौँ अनि यता यता डेकोरेसन गर्नु खोजेको, खासै राम्रो त छैन होला तर दामी दामी।
यहाँ चाहिँ दामी तरिकाले डेकोरेसन हुँदैछ, सकेकै छैनौँ। अनि हामी चाहिँ चिसो खाँदै बसेकै किनभने यस्तो गर्मी भइरहेछ। यहाँ हाम्रो बर्थडे बोय।
नाना चाहिँ पसलमा यहाँ काम गर्दै हुनुहुन्छ। अनि यो आफ्नो काम अरू अरू।
हुन्छ, हुन्छ, के गर्नु?
अलिक झ्यापझ्यापे फुल लगाउनु।
यहाँ चाहिँ अहिले थाल बटुकाहरू सफा गर्ने कार्यक्रम छ, हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ एउटा बाख्रा काट्नु भएको छ। सो हेर्न सक्नुहुन्छ।
कहाँबाट अनि?
सो अहिले चाहिँ यहाँनिर प्याज कटिङ हुँदैछ अनि मैले पनि आलु काटिराखेँ। सो त्यहाँनिर सबै कामहरू हुँदैछ।
अनि त्यही हो, आलु चाहिँ मासु नखानेको लागि। अनि मासु पनि कुन कुन छ भने ब्रोइलर पनि छ, अनि के भन्छ ब्रोइलर नखाने भन्दा पनि खानेहरू धेरै होला नि, तर पनि बाख्रा नखानेहरू चाहिँ ब्रोइलर अनि मासु नखानेहरूलाई चाहिँ आलुको सब्जी तयार गरिदिनु भएको छ। सो यहाँनिर चाहिँ कामहरू धमाधम चलिरहेको छ। यो डेकोरेसनहरू यस्तो हावा उडिरहेको छ। अनि यहाँनिर हाम्रो दुईजना चाहिँ प्याज कटिङमा व्यस्त हुनुहुन्छ। खोइ टमाटर चाहिँ
अब टमाटर धुनै त्यो ठाउँ छैन नि त अलिक, त्यही भएर
सो त्यही हो, यसरी नै कामहरू चाहिँ चलिरहेको छ। अनि रिबनको टिकाटालो चाहिँ एकछिनमा हुन्छ होला, अब अलिक मान्छेहरू आउनु भएपछि। यहाँनिर चाहिँ आजको चाहिँ खानाको रूपमा यो चिउरा प्रयोग हुनेछ, मासुसँग चिउरा। सो यहाँनिर सबै रेडी पारिसक्नु भएको छ नानाले। यहाँ चाहिँ रिमानको टिकाको लागि चाहिँ तयार गर्दै हुनुहुन्छ। अनि यहाँनिर अब अर्को बाल्नुपर्ने सुस्मे टोङलेन्डुले
कस्तो खालको ए यसलाई यस्तो गर्नु ल, टक्कै लु, यसलाई बना दुईवटा यस्तो जोडी बाल्छ
दुईटा जोडी। ए ल,
यस्तो यहीँबाट कुम्च्याएर आहा दुईवटा कुम्च्याएर दुई
यहाँनिर हाम्रो रिमानको बर्थडेको ड्रेस चाहिँ रेडी भयो, हेर्न सक्नुहुन्छ। कोट प्यान्ट रहेको छ यो स्टा कोट त यो। अब यो रिमानले यो ड्रेस लाउँछ, सो कस्तो देखिन्छ हेर्नुपर्छ।
इस्टाकोटमाथि कोट कोट मात्रै लाउँदा हुन्छ होला, सर्ट र कोट।
सर्ट र कोट मात्रै, स्टा कोट त त्यो बेकार मात्रै।
राम्रो कपडा पो रहेछ नि।
कपडा चाहिँ राम्रो छ, नयाँ,
पहिलाको नि कपडा देखेको छ।
त्यो फाटाइसक्यो नि के। यो चाहिँ रिमानको बर्थडे ड्रेस छ भन्न नि होइन।
बराथै डेरेसा होइन।
अब यो रिमानले लाउँछ अनि म रिमानको के भन्छ फुल लुक्स। यहाँ छ हाम्रो रिमानको फाइनल लुक्स, एकदमै बब्बाल देखेको छ है यो कोट प्यान्टले चाहिँ रिमानलाई। वा दामी यहाँ फोटोसुट गर्दै हुनुहुन्छ मामाले, सो क्युट देखिनु भएको छ, देखिएको छ।
देखिनु भनेको
ए पोच दिएको अरे।
अगाडि चाहिँ दुईटा आँखा देखाइहालेर।
हामीलाई त के देखाउनु आयो, आलु न तामाको मान्छेलाई।
ल ल ल ल,
ताली चाहिँ कहिले हो सुरु?
ताली बजाउँदै गरौँ है ह्याप्पी बर्थडे भन्दै। हान्दिर हान्दिर
सबै यो उयो रक्षा गरोस् भनेर यो अलिकति दशा गर अङ्गुरे कोदो दिवस टिका टिपेमा
ह्याप्पी बर्थडे टु।
बाबा त्यो साथीलाई दिइहाल्ने।
दिदीले हान्ने
लखनदार खाइहाल्न
हातमा थाप्न, हातमा अब
हामीलाई के थाहा त यो त
के अब
राख्नु चाहिन्छ। अनि यहाँ कसैले गर्नुपर्छ, किन पर्दैन नात्र बर्थडे विस हुन्छ।
फेडाङ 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 ये सेन्ती सानी कुनु कुनु का फेडाङ फेडाङ।
यस्तो
मम्मीलाई नि खुवा न नानी, मम्मीलाई नि खुवा।
उठेर
मम्मी
मम्मीलाई खुवाउँदैन यसले।
बुवालाई
मम्मीलाई
बुवालाई मम्मीलाई खुवाउनु त्यहाँदेखि
लु यो खुवा लु भाइ, लु खुवा, यो पक्रेर कि मम्मी र बाबुलाई खुवा त लु एउटै
गऱ्यो बाजेहरूलाई
ए जल्छ है
जल्छ है।
दुईटा
Happy birthday to
Happy birthday to you.
ल त साथीहरूलाई बाँड्दै, साथीहरूलाई।
ताली बाजा ताली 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 ताली।
अलिको विनय
अब
विनय त लेङ्गे हो।
आफू लाउनु पर्छ नि, आफू लाउनु पर्छ। हेलो या
स्प्रे नि बट्टा।
म रुखेर
नमस्ते गर्नु है, जसले टिका लगाइदिन्छ।
लौली बापा।
अनि यो के
ल यहाँ आइज, आइज, यहाँ टाउको यतातिर नाति।
भाइहरू।
सो अहिले चाहिँ रिमानको बर्थडे पनि सकिसक्यो अनि उसको चाहिँ यति धेरै पैसा भएको रहेछ, ऊ गन्दैछ है पुरै पैसाहरू। आमा म कति रहेछ यो 1000 रहेछ हौ।
ठुलो चाहिँ यहाँ
यो तेरो मामाले दिएको हो, मलाई थाहा छ।
ए दुई यो कुनले दिएको त्यसो भए यो दुईटा?
कुन त नि?
अनि के थाहा छ?
1000 कतिवटा रहेछ? दुईटा?
तिनवटा।
ए कसले दियो? पुइ सुन चाँदीको पेप्पेमा। पेप्पे?
के लाग्यो? मेरो पैसा दिनु खोज्दो रहेछ है।
यो त मेरै है।
त्यहाँ नगरे होइन, यो ठुलो ठुलो पैसा चाहिँ म
चोर्नी।
जोड्ने नभन्न।
सानो फेरि कलेक्ट गर्ने ल।
यो सही सही कलेक्ट गर। अब लास्टमा हेर्नुपर्छ है ल कति भएको रहेछ यसको। 1 लाख भएन भन्नु होला नि अब।
1 लाख हुन नि सक्छ है।
रिमानको पैसा जम्मा जम्मै कति भएछ? रिमान आफैले भन् कति भएछ?
12,910।
आमा 12,000।
12,910 चाहिँ रिमानले आज उठाउन सफल भएछ है त।
यति भएछ साथीहरू।
त्यही त।
हामीले क्यालकुलेट गऱ्यौँ, यहाँ 8,000 छ अनि यहाँनिर 4,900 अनि यहाँनिर 1,010।
12,910। 110। ए 1,100 अरे मैले 1010।
1,010 गरेर टोटल गरी 12,910 रुपियाँ है।
आमा के गर्छस् अब यो?
के गर्ने यो पैसालाई भन्दै?
बाइक किन्ने हो नि।
बाइक किन्ने एउटा सानो त आउँछ खेलाउने।
साइकल आउँछ।
साइकल।
साइकल, साइकल किने।
यस।
मलाई बाँडिदियो आधा त छ्या।
यो पैसा रिमानले बचत गर्छ होइन, पछि उसलाई पढ्नलाई ठिक हुन्छ।
ठिक हुन्छ।
अब कति 7मा पुगिस्, 8 पास गरेपछि कहाँ जाने? कहाँ पढ्छस् त्यहीँ लैजाने।
हजारी होइन होइन।
कति वर्ष पुगिस् हजुर?
11।
11? 11मा पढ्ने बच्चा अरे। आमामा त्यो पैसा मजाले थपक्कै राखिहाल।
मम्मीले भन्नु पर्ने 12,910।
सो अहिले चाहिँ रिमानको बर्थडे कार्यक्रम पनि सकिसकेको छ अनि हामी चाहिँ यतिकै बसिरहेको छौँ, पानी पनि परिरहेको छ अनि सबै मान्छेहरू गइसक्नु भएको छ होइन। अनि त्यही हो, आज चाहिँ रिमानले ठ्याक्कै 11 वर्ष पुगेर 12मा लाग्यो। अनि त्यही हो, मैले भिडियो पनि राम्रो गरिनँ किनभने गीत बजाइराख्नु भएको थियो नि त, अनि कपिराइट लाग्ने सम्भावना थियो। सो त्यही भएर मैले चाहिँ राम्रो भिडियो गरिनँ। सो जस्तो भए पनि रमाइलो भयो। अनि रिमानलाई फेरि पनि ह्याप्पी बर्थडे। अनि अहिले चाहिँ उसको चाहिँ मजाले पैसा गन्दै राख्दैछ है, मम्मीलाई सुनाउने सुनाउने भन्दै थियो। सो त्यही हो, आजको भिडियो चाहिँ म यहीँतिर इन्ड गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्दै गर्नुहोला भन्दै thanks for watching this video. Bye bye guys.